कालिदेवी मिडिया हाउसद्वारा आयोजित कालिदेवी अन्तर्राष्ट्रिय फिल्म एन्ड म्युजिक अवार्ड जापान 2082 काठमाडौँको चलचित्र विकास बोर्ड चावहिलमा एक कार्यक्रमको आयोजना गरी ग्रान्ड फाइनल सम्पन्न भएको छ। सर्वोत्कृष्ट विभिन्न 125 विधा मध्ये 31 जनाले अवार्ड हात पर्न सफल भएको छ। संगीता तितुङको सभापतित्वमा प्रमुख अतिथि वन तथा वातावरण मन्त्रालयका माननीय रूपा बि .क ज्यूको हातबाट कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। यसैगरी उत्कृष्ट सफल विधाहरूलाई बधाई स्वरूप अवार्ड वितरण गर्नुभएको थियो। विशेष अतिथिको रूपमा तामाङ चलचित्र संघका केन्द्रीय अध्यक्ष दिपाक तामाङ, विशेष अतिथि राष्ट्रिय तामाङ घेदुङका अध्यक्ष वीर बहादुर योञ्जन ज्यू, विशेष अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक टेक ब तामाङ ज्यू, विशेष अतिथि तामाङ चलचित्र संघ प्रमुख सल्लाहकार कुमार मोक्तान ज्यू, विशेष अतिथि नेपाली चलचित्र जगतका सुपरस्टार नायक पल शाह ज्यू, विशेष अतिथि राष्ट्रिय संगीतकर्मी संघ बागमती प्रदेशका अध्यक्ष तथा नायक दावा फिन्जो तामाङ ज्यू, विशेष अतिथि हिमालय पञ्चसिद्धि वयन तन्त्र साधन केन्द्रका अध्यक्ष सुरज खड्का ज्यू, वरिष्ठ गायक प्रेम लोकचन ज्यू रहेका छन् भने अन्य अतिथिहरूमा हरि सिंह राईखोला, फुर्बा दोर्जे मोक्तान, चाँदनी मोक्तान, भगवती मोक्तान, रवि तामाङ, रूपेश तामाङ खिम, शरद गिरी, काली आमा, सुनिता परियार, हरिचन्द्र फुवाल, जीवन परियार, दिपु तामाङ, जगत तामाङ, अमूल्य राणा मगर, नारायण घिमिरे, हरिप्रसाद घिमिरे लगायत अन्य थुप्रै संघ संस्थाका व्यक्तित्वहरू र पत्रकारज्यूहरू र दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। दुई दर्जनभन्दा थुप्रै कलाकारहरूलाई कालिदेवी मिडिया हाउसले सम्मान गरियो। यस वर्षका उत्कृष्ट अवार्ड हात पर्न सफल व्यक्तित्वहरूको नाम यस प्रकार छन्। काठमाडौँको चावहिलमा रहेको चलचित्र विकास बोर्डमा कालिदेवी अन्तर्राष्ट्रिय फिल्म तथा म्युजिक अवार्ड जापान 2025 को भव्य र शानदार समापन भएको छ।
सञ्चालन यहाँ बीच रहनेछ र अहिले हुने यो नृत्य र।
त्यसैगरी विशेष अतिथिको रूपमा रहनु भएको छ राष्ट्रिय तामाङ घेदुङ सङ्घका अध्यक्ष वीर बहादुर योन्जानजी हुनुहुन्छ। यहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। यसैगरी उपत्यका प्रहरी प्रमुख रूपमा रहनु भएको प्रहरी अतिरिक्त महानिरीक्षक हुनुहुन्छ एआइजी आदरणीय टेक बहादुर तामाङज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिको रूपमा रहनु भएको छ प्रहरी नायब महानिरीक्षक डिआइजी हुनुहुन्छ ओम बहादुर राणा मगरजी हुनुहुन्छ। यहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। यसैगरी विशेष अतिथिको रूपमा रहनु भएको छ तामाङ चलचित्र सङ्घ बागमती प्रदेशका अध्यक्ष एवं राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशका अध्यक्ष समेत रहनुभएको आफैमा कुशल नायक हुनुहुन्छ दावा फिन्जो तामाङज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। यसैगरी तामाङ चलचित्र सङ्घ केन्द्रीय प्रमुख सल्लाहकारको रूपमा रहनु भएको सुप्रसिद्ध तामाङ नायक हुनुहुन्छ कुमार मोक्तानज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। यसैगरी विशेष अतिथिको रूपमा रहनु भएको छ यसै हल उपलब्ध गराएर हामीलाई अत्यन्त सहयोग गर्नु भएको छ चलचित्र विकास बोर्डका प्रशासनिक अधिकृतज्यू हुनुहुन्छ हरि सिंह राईज्यू, यहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक निवेदन गर्न चाहन्छु। अगाडिको रो खाली छ, प्लिज।
विशेष अतिथिमा तामाङ चलचित्र संघ केन्द्रीय अध्यक्ष दीपक तामाङज्यू, विशेष अतिथिमा राष्ट्रिय तामाङ घेदुङका अध्यक्ष वीरबहादुर योन्जनज्यू, विशेष अतिथिमा प्रहरी अतिरिक्त महानिरीक्षक प्रमुख टेकबहादुर तामाङज्यू, विशेष अतिथिमा डिआइजी ओमबहादुर राणाज्यू, विशेष अतिथि तामाङ चलचित्र संघ बागमती प्रदेशका दावा फिन्जो तामाङज्यू, विशेष अतिथि तामाङ चलचित्र संघ केन्द्रीय प्रमुख सल्लाहकारज्यू नायक कुमार मोक्तानज्यू, विशेष अतिथि प्रशासनिक अधिकृत चलचित्र विकास बोर्डका हरिसिंह राईज्यू, विशेष अतिथि अध्यक्ष युवा व्यवसायी नेपालका रवि लामाज्यू, आजका सभाका अध्यक्ष चलचित्र नायिका निर्मात्री प्यारी संगीता तितुङलाई तितुङ, आजका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री रूपा विकज्यू।
बोन सभ्यता आजसम्म रहेको छ, हामीले यसलाई जोगाउनुपर्छ। यतिखेर स्टेजमा आएर सेयरकेम गरिदिनुको लागि हिमालयन पञ्चसिद्धि झाँक्री बोन तन्त्र साधना केन्द्रका अध्यक्ष सुरज खड्काज्यू र उहाँको टिमलाई हार्दिक निवेदन गर्न चाहन्छु र उहाँहरूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
सानो सानो सानोले सानोले गुरुदेव अर्ला बर्ला केरुलासे जरुलासे शिला साम गुरु दगा सानुले शुद्ध सङ्गे सानुले सानुले
पहिलो अवार्ड हात पार्दै हुनुहुन्छ यो सिजनको र एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस्। यो ग्रान्ड फिनाले हो, कसले अवार्ड एचिभ गर्दै हुनुहुन्छ तपाईँ आफै पनि पढ्नुहुन्छ, यसर्थ आफैलाई बधाई स्वरूप ताली पुनः बजाइदिनुहोस् प्लिज। र अवार्ड कसले हात पार्दै हुनुहुन्छ घोषणा गरिदिनुको लागि घोषणा गर्नुहुनेछ अग्रज गायक सुप्रसिद्ध गायक प्रेम लोप्चानज्यूले र प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूको हातबाट हामी सिल्ड र प्रमाणपत्र प्रदान गर्दैछौँ।
1600-1700 पुग्दा नि लाइट यतिको हुन्छ क्या।
हेलो, यहाँ टेक तामाङ मेन्दमाया सङ्घ भनेर आएको छ। यो चाहिँ कुमार तामाङ, ए दिल कुमारी तामाङ रहेछ।
दिल कुमारी तामाङज्यूलाई विशेष बधाई ज्ञापन गर्न चाहन्छु। मसँग सर्टिफिकेट प्राप्त भएको छ, म अनाउन्स गर्न चाहन्छु। Kalidevi International Film and Music Award Japan 2025 Certificate of Achievement Best Tamang Mendo Maya Sangh Female Semjongla Chame Award is presented to Dil Kumari Tamang. We wish you the best wishes, continued success and your future. Chief guest रहनु भएको छ Honorable Rupa Bika, यसै गरी प्रोग्राम कोअर्डिनेटर विनायक तामाङ र जुरी मेम्बरको रूपमा रहनु भएको छ चाँदनी मोक्तान र चेयरम्यान रहनु भएको छ संगीता तितुङ र उहाँलाई यो अवार्ड ग्रहण गरिदिनुको लागि दिल कुमारी तामाङज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
यसमा
कङ्ग्रेचुलेसन्स दिल कुमारी तामाङज्यू। उहाँको आगमन नभएको कारणले
लो लाइटमा खिच्दो रहेछ।
नेक्स्ट क्याटेगोरीलाई जोड्न चाहन्छु। हाम्रो जुरी मेम्बर भन्दा पनि आदरणीय विशेष अतिथिको रूपमा रहनु भएको तामाङ चलचित्र सङ्घको पूर्व केन्द्रीय अध्यक्ष आदरणीय सुप्रसिद्ध नायक हुनुहुन्छ कुमार मोक्तान दाजु हुनुहुन्छ, स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब भने हामी भिडियो पनि प्ले गर्नुपर्छ। 2 नम्बरको भिडियो रेडी गरिदिनुको लागि प्राविधिक साथी
कुमार
कुमार मोक्तानज्यू यहाँबाट घोषणा गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अबको अवार्ड कसले हात पार्दै हुनुहुन्छ?
हेलो हेलो, नमस्ते सबैजनालाई। आज यस कालिदेवी मिडिया हाउसद्वारा दोस्रो फिल्म एन्ड म्युजिक कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म कुमार मोक्तानको तर्फबाट लसो फ्याफुला भन्न चाहन्छु। आज Nima Lama Tamang, best Tamang film director, मायाला घ्राणबाट निमा लामा तामाङज्यूलाई यो अवार्ड प्राप्त गर्नुभएको छ। प्लिज उहाँलाई बेस फेरि एकपटक बेस गरी म आह्वान गर्न चाहन्छु, आउनुहोस्, तपाईँले गर्नुहुन्छ यो इन्डस्ट्रीको लागि, तामाङ इन्डस्ट्रीको लागि ब्याक टु ब्याक फिल्महरू ल्याउनु भएको छ, त्यसको लागि मेरो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। प्लिज निमा लामा तामाङ, मायाला घ्राण, तामाङ निर्देशक डिरेक्टर।
2 नम्बरको 2 नम्बरको प्रोमो प्ले गरिदिनुहोस् प्लिज।
निमाको सावाला घर छ, उसलाई के को डर छ?
फेरि पनि बधाई दिन चाहन्छु निमा लामाज्यूलाई तामाङ फिल्मको लागि अहिलेको हट किक डाइरेक्टर बन्नु भएको छ निमा लामाज्यू। फेरि एकपल्ट तालीले स्वागत गरिदिनु होला।
फेरि पनि अर्को अवार्डको घोषणा गर्ने मलाई सुवर्ण अवसर दिनुभएको छ। यसको लागि आयोजक टिम तपाईँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु होला। Best Tamang solo music male Ningwa Tamang Singh, हार्दिक बधाई दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु।
Congratulations
प्लिज
3 नम्बरको फोटो प्ले गरिदिनुहोस् प्लिज। र हामीसँग सुप्रसिद्ध नायक हुनुहुन्छ पल साजीको आगमन भइसकेको छ। उहाँको सम्मानप्रति जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। र यहाँले विशेष अतिथिको रूपमा आसन ग्रहणको निमित्त पनि माता रहनु भएको छ र वरिष्ठ समाजसेवी हुनुहुन्छ। यहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्दै र आगामी दिनहरूमा पनि यहाँको उज्जवल भविष्यको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। उहाँलाई बधाई स्वरूप जोरदार तालीले सम्मान,
खान्दके रिमिक्सबाट उहाँले यो अवार्ड प्राप्त गर्नुभएको छ। प्लिज कारसाङ लामाज्यू, पछिल्लो समय धेरै नै चर्चित हुनुहुन्छ हाम्रो कारसाङ लामाज्यू, उहाँले खान्दोके सेलो रिमिक्सबाट यो अवार्ड प्राप्त गर्नुभएको छ। प्लिज स्टेजमा आइदिनु होला।
धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु कारसाङ लामाज्यू। यहाँको साङ्गीतिक भविष्य अझ उज्जवल रहोस् र अवार्ड ग्रहण गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु कारसाङ लामाज्यू।
कारसाङ लामाज्यू स्टेजमा आइदिनु प्लिज।
उहाँको आगमन देखिएन, यहाँको अवार्ड हामीसँग सुरक्षित रहनेछ।
फेरि पनि एउटा अवार्डको नाम मेरो हातमा आइसकेको छ। बेस्ट नेपाली टेलिसिरियल एक्टर्स फिमेलबाट कमला श्री थापा केसीज्यूले नेपाली टेलिसिरियल एक्टर्स फिमेलबाट प्लिज यो अवार्ड लिनको लागि स्टेजमा आइदिनु भन्ने हार्दिक अनुरोध गर्दछु।
कमला श्रेष्ठ केसीज्यू, कमला श्रेष्ठ केसीज्यू, कङ्ग्रेचुलेसन्स, यहाँलाई अवार्ड रिसिभ। यहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु र अर्को क्याटेगोरीलाई जोड दिनुको लागि विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पनि तामाङ फिल्मको अवार्डको नाम मेरो हातमा आइसकेको छ।
यसमा रहनु भएर पनि नेपाली कला सङ्गीतलाई माया गरेर अवार्डमा सहभागी हुनुभएकोमा कमल रुम्बाजी हुनुहुन्छ, उहाँको मिसेस हुनुहुन्छ। अवार्ड ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको प्रतिनिधि, उहाँको मिसेसबाट अवार्ड ग्रहण गरिरहनु भएको छ।
कमल रुम्बाजी हार्दिक बधाई दिन चाहन्छु। ल बेस्ट तामाङ फिल्म एक्टर्स फिमेलबाट यो अवार्ड प्राप्त गर्नुभएको छ कल्पना वाइबा तामाङज्यूले। हार्दिक बधाई दिन चाहन्छु। कल्पना वाइबा आँगा धेरै नै वर्षदेखि यो क्षेत्रमा दुःख गरिरहनु भएको छ। सानो उमेरदेखि यो चलचित्रलाई, तामाङ क्षेत्रलाई धेरै माया गर्नुभएकोमा मेरो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। नाना आँगाबाट यो अवार्ड प्राप्त गर्नुभएको छ कल्पना वाइबा तामाङ। हार्दिक बधाई छ कल्पना आँगालाई। फेरि पनि तामाङ चलचित्र निरन्तरता दिनु भन्न चाहन्छु। धेरै धेरै बधाई छ।
धेरै बधाई ज्ञापन गर्न चाहन्छु। थारेङ तामाङ निकै नै हिट गीतबाट यहाँले अवार्ड ग्रहण गरिरहनु भएको छ। साङ्गीतिक भविष्यको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। र यतिखेर हार्दिक अनुरोध गर्न चाहन्छु। अवार्ड घोषणा गर्दै हुनुहुन्छ सुप्रसिद्ध।
सन्चै हुनुहुन्छ हैन? Okay, first of all thank you so much. तपाईँ जति आउनुभएको छ र आयोजक टिमलाई बधाई छ र आदरणीय हाम्रो गेस्टहरू सम्पूर्णलाई मेरो नमस्ते। मेरो हातमा परेको छ बेस्ट तामाङ फिल्म एक्टर मेलको क्याटेगोरी परेको छ। यसमा चाहिँ को पर्नुहुन्छ होला, गेस गर्दै गर्नुहोस्, गेस गर्नुहोस् एकछिन, केही छ अप्सन? ओके, अलराइट, नाम रहेको छ best Tamang film actor male Jay Syangtang Subaram, नाना आङ्गाबाट चाहिँ हुनुहुन्छ। हजुरलाई बधाई छ र आउनुहोस् स्टेजमा अवार्ड लिन, ट्रफी लिनुहोस् र तपाईँलाई एकदम बधाई छ है।
जयजीलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। यहाँको साङ्गीतिक भविष्य अझ उज्जवल रहोस्, धेरै धेरै शुभकामना छ।
हस्, बधाई छ।
जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् प्लिज। उहाँको साङ्गीतिक भविष्य अझ उज्जवल रहोस्, सदैव हामी कामना गरिरहनेछौँ। को ब्याकग्राउन्ड म्युजिक भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ, कपिराइट लाग्दैन।
अलराइट, र मसँग बिग स्टार अवार्ड रहेको छ, परेको छ र यसमा चाहिँ बिग स्टारमा चाहिँ बिग स्टारै हुनुहुन्छ हैन। यसमा चाहिँ एकजना एक्टर हुनुहुन्छ, उहाँको नाम परेको छ, एकदम बिग स्टार र बिग ट्रफी छ मसँग र उहाँको नाम रहेको छ मिस्टर कुमार लामा मोक्तान। कता हुनुहुन्छ, आउनुहोस्, बधाई छ तपाईँलाई। दोर्जे don't back अगेनबाट चाहिँ पाउनु भएको छ उहाँले, सो बधाई छ तपाईँलाई।
धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। तामाङ चलचित्रको जगतमा सुप्रसिद्ध नायक हुनुहुन्छ, यहाँलाई यो अवार्ड ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। र यहाँ तामाङ चलचित्र सङ्घका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। कङ्ग्रेचुलेसन्स, यहाँलाई धेरै बधाई छ।
बधाई छ, बधाई छ। बेस्ट दोहोरीबाट चाहिँ यो अवार्ड ट्रफी रहेको छ र नाम रहेको छ मिस्टर जगत बहादुर घरती। बधाई छ हजुरलाई।
बेस्ट लोकदोहोरी सिङ्गर हुनुहुन्छ जगत बहादुर घरतीज्यू, यहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। यो अवार्ड ग्रहण गर्नको निमित्त पनि निवेदन गर्दछु। उहाँको सम्मानको लागि तालीले सम्मान गरिदिनुहोस् प्लिज। यहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न
तपाईँलाई एकदम बधाई छ, बेस्ट विसेस र यो इन्डस्ट्रीमा स्वागत छ।
पहिलो पटक नै तपाईँले चाहिँ अवार्ड पाउनुभएको छ। डम्फु है बजाइदेऊ च्याङ्बा भन्ने गीतबाट मिस्टर सुनिल ब्लोनजीलाई बधाई छ। कता हुनुहुन्छ? ए, उहाँ पनि आउट कन्ट्री हो, उहाँ पनि बाहिर हुनुहुन्छ अरे आउट कन्ट्रीमा। सो कोही हुनुहुन्छ परिवारमा या साथीहरू हुनुहुन्छ भने चाहिँ आउनुहोस्, उहाँको ट्रफी लिएर जानुहोस् र उहाँलाई ह्यान्डओभर गरिदिनु होला पछि।
र हुनुहुन्न भने हामीसँग सुरक्षित रहनेछ र अर्को क्याटेगोरीलाई जोड्न चाहन्छु।
जीवन साथी भन्ने टेलिसिरियलदेखि चाहिँ पाउनुभएको छ, एक्टर मेल हुनुहुन्छ, नाम चाहिँ रहेको छ मिस्टर सुकुराम तामाङ स्याङताङ। स्याङताङ, ओके, बधाई छ हजुरलाई। कहाँ हुनुहुन्छ? नेपालमा हुनुहुन्छ?
धेरै बधाई ज्ञापन गर्न चाहन्छु।
ए ओके, उहाँ चाहिँ नेपालमा हुनुहुँदैछ,
प्रिय प्रिय मित्र हुनुहुन्छ सुकुराम तामाङ स्याङताङजी हुनुहुन्छ।
धन्य नेपालमा आउनुहोस् सर,
यहाँलाई साङ्गीतिक भविष्यको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली कला जगतमा अझ भविष्य अझ उज्जवल रहोस्, हामी कामना सदैव गर्नेछौँ।
बधाई छ हजुर। अलराइट, मुभीको नाम चाहिँ नाना आङ्गा भनेर रहेको छ। नाना आङ्गा मुभीबाट चाहिँ best debut actor,
best Tamang debut actor,
sorry,
उहाँको प्रतिनिधिबाट अवार्ड ग्रहण भइरहेको छ। बेस्ट तामाङ डेब्यू एक्टरबाट हुनुहुन्छ। धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु।
म्युजिक आफै बनाएरै चलाउने भयो कि।
युट्युबको लागि होला, लाइभ युट्युबमा हाल्नु भयो नि त भिडियो, त्यही भएर कपिराइट
अलराइट, यसमा चाहिँ यो क्याटेगोरी रहेको छ best Nepali debut teleserial actor मेलमा हुनुहुन्छ।
खै चाहिँले हाल्छ होला,
सिरियल अति धेरै बनिरहेको छ नेपालमा, सो खुसी लाग्छ।
हाल्दैन अनि के लाइभको दिइरह्यो र?
र नेपाली डेब्यू टेलिसिरियलको एक्टरमा हुनुहुन्छ मेलमा दिमाग खराबबाट सबिन लिम्बूजी।
त्यत्तिकै राख्ने हो कि त्यो कहीँ हालेर हाल्छ।
सबिन लिम्बू बधाई छ, यतै हुनुहुन्छ भने आउनुहोस् अगाडि, आउनु भएको रहेछ।
धेरै बधाई ज्ञापन गर्न चाहन्छु। बेस्ट नेपाली डेब्यू टेलिसिरियलको आर्टिस्ट हुनुहुन्छ मेल दिमाग खराबबाट। कङ्ग्रेचुलेसन्स सबिन लिम्बूज्यूलाई। र धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु यहाँलाई। यहाँको साङ्गीतिक भविष्य अझ उज्जवल रहोस् र उहाँलाई हौसला स्वरूप जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि उपस्थित सम्पूर्णमा अनुरोध गरिन्छ। बधाई ज्ञापन गर्न चाहन्छु। मैचाङको गाला रातो रातोबाट यहाँले अवार्ड विनर हुन सफल रहनु भएको छ। रूपेश लामाजीलाई धेरै धेरै बधाई ज्ञापन गर्दछौँ।
एक लाइन गीत गाउँछु भन्नुभएको छ, के पाउनुहुन्छ उहाँले? ल पाउनुहुन्छ, ल ओके, एक लाइन गीत गाउनुहोस् न। अहिले ठिक छ, यो गीत कस्तो रहेछ सुनौँ न।
थोरै गाउन चाहन्छु। मैचाङको गाला रातो रातो राम्रो पो लाग्यो मस्केको, गुलाब फुल चाहिँ फुलेको मुहार पैसलो रसले भरेको। यति नै होला।
ल एकदम राम्रो रहेछ, ल बधाई छ तपाईँलाई। खाँदा खस्छ हेर्छु, खस्छु खस्छु। ओके,
यतिखेर आदरणीय प्रमुख अतिथिज्यू र विशेष अतिथिको रूपमा रहनुभएका सुप्रसिद्ध नायक आदरणीय पल्साज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु र
ना आइरहेको थियो हो।
हस्, thank you.
पुनः हामी जोड्नेछौँ र यतिखेर भने आसन ग्रहण गर्ने।
नमस्ते सबैजनालाई।
धन्यवाद हाम्रो आयोजक संस्थालाई सर्वप्रथम। यसैगरी आजको अवार्डेड हुनुहुन्छ आज यस कार्यक्रमका हाम्रो अत्यन्तै राम्रो कलाकार, उहाँको नाम म वाचन गर्न चाहन्छु, राकेश श्रेष्ठज्यू। यहाँलाई हार्दिक बधाई छ। स्टेजमा आमन्त्रण गर्न चाहन्छु राकेश श्रेष्ठज्यू, बेस्ट नेपाली काठे फोल्क सङ मोडेल मेलमा हुनुहुन्छ राकेश श्रेष्ठज्यू।
धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु राकेश श्रेष्ठज्यूलाई। गरौँ रमाइलो भन्ने गीतबाट यहाँले अवार्ड विनर हुन सफल रहनु भएको छ। यहाँलाई धेरै बधाई ज्ञापन गर्न चाहन्छु। अझ उज्जवल रहनेछ, हामी सदैव कामना गर्नेछौँ।
हार्दिक बधाई, सबैजनाले ताली बजाएर साथ दिनुहोला। र सम्मान गरिदिनुहोला।
धेरै बधाई ज्ञापन गर्न चाहन्छु परङवा तामाङ, राष्ट्रिय सङ्गीतकर्मी रसुवा जिल्लाका निवर्तमान अध्यक्ष समेत रहनुभएको परङवाजीलाई धेरै धेरै बधाई र उहाँको प्रतिनिधिबाट अवार्ड ग्रहण गरिरहनु भएको छ। धेरै बधाई ज्ञापन गर्दछौँ। र अब भने हामी सम्मानलाई जोड्छौँ र फेरि पुनः हामी अवार्ड समयदेखि विभिन्न कार्यक्षेत्रमा समर्पित रहे एक कुशल अभिनेता, यस क्षेत्रका संरक्षकको रूपमा अभिनय सफल तपाईँले चलचित्र तथा गीत सङ्गीतको क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु भई यो स्थानसम्म ल्याउनको निमित्त यहाँले दिनुभएको अविस्मरणीय योगदान सर्वविदितै छ। आफ्नो जीवनको ऊर्जाशील समयलाई नै यस क्षेत्रमा समर्पित गरेर हालसम्म यसै क्षेत्रको वृद्धि विकासमा निरन्तर लागिरहनु भएको यहाँले नवकलाकारहरूलाई समेत मार्गदर्शक भई अगाडि बढ्न हौसला प्रदान गर्नुभई कला संस्कृतिको सर्वाङ्गीण विकासको लागि सदा समर्पित रहँदै सक्रिय रूपमा आफ्नो क्षेत्रबाट पुर्याउनु भएको उत्कृष्ट प्रशंसनीय अविस्मरणीय र अतुलनीय योगदानलाई चिरकालसम्म अविस्मरणीय र सम्मानित रहनेछ। यस योगदानको उच्च मूल्याङ्कन गर्दै कालिदेवी मिडिया हाउसको आयोजनामा दोस्रो कालिदेवी इन्टरनेसनल फिल्म एन्ड म्युजिक अवार्ड तथा बृहत सांस्कृतिक कार्यक्रमको शुभ अवसरमा यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना प्रदान गर्दै विशेष सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। उहाँलाई यो सम्मान, विशेष सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनको लागि आजको कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। उहाँको चलचित्र मोहर र उहाँलाई चाहिँ विशेष सम्मान स्वरूप जोरदार तालीले हल्ला गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, thank you. सबभन्दा पहिला यति ठुलो सम्मानको लागि चाहिँ कालिदेवी मिडिया हाउसलाई धन्यवाद छ। तपाईँहरूको कार्यक्रम सफल होस् अझै पनि भावी दिनमा, र पहिला पनि सफल भएको थियो नै। यसरी नै तपाईँहरूको यो ठाउँमा आउनु पाउँदा चाहिँ खुसी लागेको छ र सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिँदै हाम्रो आदरणीय गेस्ट आउनुभएको छ, अतिथि हुनुहुन्छ वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकजी, हजुरलाई यहाँ आइदिनु भयो र हजुरले मलाई यो सम्मान दिनुभएको छ, यसको लागि धन्यवाद। सँगसँगै कार्यक्रम संयोजक विनय तामाङ लगायत सम्पूर्ण कार्य समितिका साथीहरूलाई चाहिँ धन्यवाद छ। र सँगसँगै मलाई यहाँसम्म कार्यक्रमसम्म चाहिँ कार्यक्रम हुँदैछ, कार्यक्रम भइरहेको छ, यस्तो खालको कार्यक्रम हो, यो प्रायोजनमा बनेको कार्यक्रम हो र यस्तो यस्तो अवार्ड हामी चाहिँ साथीहरूलाई चाहिँ दिँदैछौँ भनेर चाहिँ उहाँले एउटा समाचार दिनुभयो मलाई र मलाई यहाँसम्म ल्याउन इन्भाइट गरिदिएकोमा चाहिँ मिस्टर मेरो प्यारो दाई जीवन परियार दाईलाई धन्यवाद छ। जीवन दाई यहीँ हुनुहुन्छ। जीवन दाईले गर्दाखेरि यहाँसम्म म एउटा मध्यस्थकर्ताको रूपमा उहाँले चाहिँ खेल खेल्नुभयो र उहाँले चाहिँ हाम्रो सम्पूर्ण टिमलाई भेटाइदिनु भयो। सँगसँगै सुनितामी परियारजी हुनुहुन्छ, मेरो आदरणीय हाम्रो साथी हुनुहुन्छ र उहाँको गीतमा हामीले सँगै काम पनि गरेका थियौँ होइन, लाजको पर्दा भन्ने गीत चाहिँ हेर्नु होला युट्युबमा। र अर्को कुरा चाहिँ एउटा इन्फर्म तपाईँलाई, मेरो चलचित्र मोहर यही आउँदो श्रावण 23 गते यानि कि अब 5 दिनपछि चाहिँ हाम्रो नेपालको सम्पूर्ण हलमा लाग्दैछ, हेर्नुहोला। ट्रेलर गीत सङ्गीतहरू आइसकेको छ, हिजो मात्रै एउटा स्याड सङ आएको छ, हेर्नुहोला।
र अहिले एउटा चाहिँ म सुटिङबाट आएको, अहिले सुटिङ हुँदैछ हाम्रो बालाजु ल्याबमा। सुटिङ सकेर नसकिँदै म यहाँ आएको छु होइन, मलाई चाहिँ पर्खिराख्नु भएको छ र म एकछिन तपाईँहरूलाई भेट्न मात्र आएको खासमा। एकछिन बसेँ, एकछिन बसेर म फर्किनेछु। माइन्ड नगर्नु होला, सम्पूर्ण आयोजक टिमलाई भन्न चाहन्छु। मेरो सुटिङ चलिरहेको छ एनएफडिसीमा। आज whole day whole night shooting हुन्छ। सो म जति ढिला गर्छु उति उता लेट हुन्छ, मलाई कुरिराख्नु भएको छ है त। र यो यति राम्रो ट्रफी, यो अवार्डको लागि, सम्मानको लागि चाहिँ सम्पूर्ण कालिदेवी मिडिया हाउसलाई धन्यवाद छ।
यहाँको अझै धेरै प्रगति हामी हेर्न चाहन्छौँ।
सबैलाई मेरो नमस्ते छ, सम्पूर्ण दाई दिदीहरूलाई मेरो नमस्ते छ। जति यस्तो राम्रो ड्रेस लगाएर आउनु भएको छ, अघि मलाई welcome गर्नुभयो यस्तो राम्रो गीत गाएर, यस्तो राम्रो ड्रेसले होइन, सानो सानो भाइ बहिनीहरूलाई पनि एकदम माया छ। र मैले नाम लिन सकिनँ होला कतिजनाको, तर माफ दिनु होला। सबैलाई मेरो नमस्ते है त, कालीमा भनिदिनु है। मसँग आउनुभएका मेरो जुली भाइ र अमित भाइलाई पनि एकदमै धन्यवाद।
आदरणीय नायक पल शाहज्यूलाई विशेष सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। समयको बावजुद पनि हामीलाई यति धेरै माया र समय प्रदान गरिरहनु भएको छ। आगामी दिनहरूमा पनि यहाँसँगको समय अझ रहनुपर्छ र पुनः सम्मानलाई म जोडिहाल्छु यतिखेर।
मैले दुईचोटि बाजिसकेँ नि।
सम्मान पत्र ग्रहण गरिदिनुको लागि सुनिता परियार, सुनिता मेज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु। यतिखेर यो सम्मान पत्र हामी प्रदान गरिराखेका छौँ र प्रदान गरिदिनुको लागि कार्यक्रमको प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनुको लागि सुमिता मेज्यूलाई निवेदन गर्दछु। पुनः अर्को सम्मान हामी जोडिहाल्छौँ र आदरणीय अतिथिगणको सम्मान स्वरूप जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले अवार्ड हासिल गर्नुभएको छ नुर्बु तामाङज्यू, कृपया आफ्नो अवार्ड ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। नुर्बु तामाङज्यू उहाँ आउँदै हुनुहुन्छ। सम्पूर्णमा हार्दिक निवेदन गर्दै हामीसँग अवार्ड डिस्ट्रिब्युट सँगसँगै साङ्गीतिक प्रस्तुतिहरू पनि
गर्न चाहन्छु। यसै गरी हाम्रो नुर्पो तामाङज्यू आउँदै हुनुहुन्छ।
नुर्बु तामाङज्यू कृपया स्टेजमा आएर आफ्नो अवार्ड ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। समयको पाबन्दीलाई पनि हामीसँग बुझ्नुहुनेछ मैले आशा लिएको छु। र आदरणीय नुर्बु तामाङज्यूलाई हामी बुद्धको यो स्ट्याचुबाट पनि हामी सम्मान प्रदान गर्दैछौँ विथ अवार्ड। र विशेष हामीलाई यो अवार्ड सम्पन्नताको लागि, यो सफलताको लागि सहयोग प्रदान गर्नुभएको छ। दिइरहँदाखेरि उहाँको ठुलो योगदान छ। उहाँको कारणले पनि हामीलाई धेरै साथ मिलेको छ। आगामी दिनहरूमा पनि मेघ बहादुर गुरुङज्यूबाट हामीलाई सम्मान, माया र धेरै आशीर्वाद पाउनेछ हामीले आशा दिँदै यतिखेर भने कार्यक्रमलाई सम्बोधन।
कार्यक्रम सञ्चालकज्यू, आजको यस कालिदेवी मिडिया हाउसद्वारा आयोजना गरिएको यो सम्मान कार्यक्रममा का अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, कलाकार मित्रहरू, सङ्गीतकार मित्रहरू, यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू र आज यो सम्मान कार्यक्रमबाट सम्मानित हुनका लागि आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार, लासो फ्याफुल्ला भन्न चाहन्छु। वास्तवमा भन्नुपर्दाखेरिमा आज यो कार्यक्रम जुन उद्देश्यका साथ तपाईहरुले आयोजना गर्नुभयो, यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र सुरुमै जब कार्यक्रमको हलभित्र छिर्दै गर्दा तलदेखि चाहिँ एकदमै सुसज्जित, एकदमै कला संस्कार र संस्कृतिले एकदमै सजिनुभएका दिदीबहिनीहरू, दाजुभाइहरूले मलाई भव्यताका साथ बाजागाजासहित एकदमै वार्म welcome गरेर यहाँसम्म ल्याउनु भयो र उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज धेरै बोल्नु छैन, अघि पनि देखिसक्यो यो नेताहरूको भाषण के सुन्नु भन्ने खालको हामी एक खालको त्यस्तो सोचाइ पनि छ। अब कलाकार साथीहरू, आजको कार्यक्रम पनि यो अलिकता छुट्टै खालको रमाइलोमा हामी रमाउने भनेर नै उपस्थित भएका हौँ। त्यसकारणले मैले मेरो आफ्नो स्पिचलाई धेरै एक्सटेन्ड गर्न चाहन्न र भर्खरै हामीले चाहिँ यो इन्टरनेसनल अवार्डबाट चाहिँ जो जति अनर्ड हुनुभयो साथीहरू, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति मैले हार्दिक सम्मान, हार्दिक बधाई र उहाँहरूको उज्जवल भविष्यको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्ने हो भनेदेखि विभिन्न सेक्टरमा सबै आफ्नो प्रोफेसनमा व्यस्त छौँ, तर केही व्यक्तिले मात्रै सम्मान हुने अवसर पाउँछौँ। किन भन्दा त्यो भनेको हामीसँग विशेष विशेषता त्यहाँ छ। आफ्नो संस्कृतिको क्षेत्रमा जुन लामो समयदेखि चाहिँ कन्ट्रिब्युट गरिरहेको छ, यसको बारेमा वकालत गरिरहेको छ, यो आफैमा पनि प्रशंसनीय छ। र विशेष विभिन्न क्षेत्रमा मेहनत गर्नुभएका, उहाँहरूको पहिचान नदेखिएको, लुकेर बस्नुभएको त्यो प्रतिभाहरूलाई विभिन्न समयमा बोलाएर उहाँहरूलाई विकसित
मेरो त्यहाँ कति मिनट गएछ कि त्यहाँ?
अघिदेखि नै रेकर्डमा राखेको
गर्ने, सम्मान गर्ने र हाम्रो कला संस्कृति, वेशभूषा जे जति छ हाम्रा भाषाहरूलाई
1 घन्टा 8 मिनट।
1 घन्टा है।
राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरसम्म पनि त्यसको प्रचार गर्नको लागि, नेपाललाई चिनाउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
अर्को पनि सिद्धिसक्यो ब्याट्री।
उहाँहरूप्रति मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै मैले अघि देखिसकेँ, यहाँ हाम्रो धेरै शेर्पा समुदायको, तामाङ समुदायको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र हामीले welcome गर्दा पनि त्यही बाजा गाजा झाँक्री गुरुहरू, एउटा झाँक्री गुरुको टिम छ, उहाँहरूले त्यसरी नै स्वागत गर्नुभएको थियो। म वन तथा वातावरण मन्त्रालयको राज्यमन्त्रीको हिसाबले मैले मेरो कार्यकाल सम्हालेको पनि 1 वर्ष बितिसक्यो।
हो र?
हो, जे अलिअलि अनुभव ल्याएर गर्ने गरिन्छ जस्तो लाग्छ।
र यसै गरी प्रहरी नायब महानिरीक्षक उपत्यका काठमाडौँ रानी पोखरीबाट हुनुहुन्छ श्री ओम राणा मगरजी हुनुहुन्छ, यहाँलाई पनि यो सङ्घका सल्लाहकार चाँदनी मोक्तानज्यू, यहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्दछौँ।
मोबाइल उता छ।
फोन हान्ने काट्ने हो क्या? हजुरको नाम?
र आजको कार्यक्रमको संयोजकज्यूलाई पनि कृपया र संयोजकज्यू नायक तामाङज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
सोनम लामा। तामाङ समाज अनलाइन छ, तामाङ समाज ऊ छ।
उहाँलाई हामी मायाको चिनोबाट हामी
ए हो,
होइन,
माया प्रदान गर्दैछौँ र यहाँको माया र आशीर्वाद हामीसँग सदैव
गुरु
नेपालीबाट हो मेरो त, नेपालीबाट टाइप
रहिरहनेछ। धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ए
र एउटा उहाँको हातबाट हामी एउटा अवार्ड प्रदान गर्दैछौँ, एकैजनालाई दुईवटा अवार्ड रहेको छ।
कसले कल
म नै घोषणा गरिदिन्छु यो चाहिँ। मोहन लामाज्यू, सञ्चालक तामाङ समाज अनलाइनबाट हुनुहुन्छ मोहन लामाज्यू। मोहन लामा सर।